ल गाइस, फाइनली यता आइयो। ओ गाडी आयो। ओ ओ वा, दामी बनाएछ यार यहाँ है, बाटो त बवाल बनाएछ। ल गाइस, यस्तो दामी बनाएछ। यो ताल हो, पहिला पहिला घुम्न आउने ताल यही हो। आज तालमा पुरै बाफ उडिरहेको छ। अब यहाँबाट यहाँ त जाने हामी। यो बाफमा पुरै रम्नु मन लागिसक्यो क्या बा, हेर न होइन, यो घामको प्रकाशले पुरै बाफ आइरहेछ क्या, तातो हेर्नु। ओ my God, कस्तो घाम। यस्तो दामी ठाउँमा हामी घुम्न आएको है, बबाल लाग्यो यार। ठ्याक्कै के नेपालको याद आउने यार यो ठाउँमा। आमामा हेर्नु न, फेरि माथिबाट नि यो फाँडेर बनाएको उयो होला होइन जग्गा, step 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 हुँदै यस्तो छ है। फेरि माथि माथि पाहाड छ, यता पनि पाहाड छ, यो ढुङ्गाहरू यस्तै मिलाएको छ। के भन्ने यार, सबै यार पुरै दसौँ वर्ष पुरै म्याप बनाएर होइन, नक्सा बनाएर फ्युचरमा के गर्ने कस्तो बनाउने ठाउँ भनेर बनाए जस्तो लाग्छ क्या ठाउँहरू। धानमा फेरि सेम नेपालमा जस्तो काली पोके लागिरहेछ। मैले चाहिँ मुख नधोइ आएको थिएँ होइन, यो फोहोर पानी त होइन, सफाइ पानी हो। यसले आँखा चाहिँ यस्तो धुँदैछ, यस्तो डाँडा पाखा छ है। यहाँ डाँडाबाट आउने पानी यो पुरै अर्ग्यानिक पानी। अनि यहाँ एउटा सानो पोखरी छ क्या फेरि, त्यो सानो पोखरी। अब यो सानो पोखरीमा हेर्नु कति माछा छ हेर्नु त, माछा कति छ हेर्नु न, देख्नुभयो? खोइ माछा देख्यो? माछा देखेन? माछा देख्यो नि। ओ माछा बब्बाल छ क्या यहाँ। ल हेर्नु, यस्तो ठाउँ छ। अनि नेपालको याद नआएर कहाँको याद आउँछ यार यो होइन। डाँडा पाखा त्यस्तै, धन्न रोड छ र मात्रै नेपालको याद आउँदैन अब, पुरै नेपालको हो कि। ओ कस्तो दामी घाम। त्यो हो कि नखाने च्याउ हो होइन, देख्नु त देख्यो, यस्तो खालको च्याउ छ हेर्नु। यो के खाने च्याउ हो? खाने च्याउ हो यो। ए तर यो पाएको छैन होला होइन, हेर्दा कहिले कहिले देख्छ। उ त्यहाँनिर रहेछ एउटा।